परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वरको 6000 वर्षको व्यवस्थापनको कामलाई तीन चरणमा विभाजन गरिएको छ: व्यवस्थाको युग, अनुग्रहको युग र राज्यको युग। कामका यी तीन चरणहरू सबै मानव जातिको मुक्तिको लागि हो। भन्नुको तात्पर्य ती शैतानले गम्भीर रूपमा भ्रष्ट पारेका मानव जातिको मुक्तिको लागि हो। तर परमेश्वरले शैतान विरुद्ध लडाईँ गर्न सक्नु भएको होस् भनेर ती अस्तित्वमा छन्। तसर्थ जसरी मुक्तिको काम तीन चरणमा विभाजित हुन्छ, त्यसरी नै शैतानसँगको लडाईँ पनि तीन चरणमा विभाजित हुन्छ र परमेश्वरको कामका यी दुई पक्षहरू एकैसाथ सञ्चालन हुन्छन्। शैतानसँगको लडाईँ वास्तवमा मानव जातिको मुक्तिको लागि हो र मानव जातिको मुक्तिको काम सफलतापूर्वक एकै चरणमा पूरा गर्न सकिने कुरा होइन। शैतानसँगको लडाईँ पनि चरणहरू र कालहरूमा विभाजित गरिएको छ र शैतान विरुद्धको लडाईँ मानिसको आवश्यकता र शैतानले उसलाई कति हदसम्म भ्रष्ट बनाएको छ त्यस अनुसार हुन्छ। सायद जसरी दुई सेनाले एक अर्कोसँग लड्छ, त्यसरी यो लडाईँमा परमेश्वरले शैतान विरुद्ध हतियार उठाउनुहुनेछ भनी मानिसले आफ्नो कल्पनामा विश्वास गर्छ। मानिसको बुद्धिले कल्पना गर्न सक्ने यही मात्रै हो। यो एक अत्यन्त अस्पष्ट र अवास्तविक विचार हो, तापनि मानिसले यसैमा विश्वास गर्दछ। अनि मैले यहाँ मानिसको मुक्ति शैतानसँगको लडाईँको माध्यमद्वारा हुन्छ भनेकोले मानिसले लडाईँ यसरी नै सञ्चालन हुन्छ भनी कल्पना गर्छ। मानिसको मुक्तिको कार्यका तीन चरण छन्। भन्नुको अर्थ शैतानलाई एकै पटकमा सधैँका निम्ति पराजित गर्न त्यो सितको लडाईँ तीनवटा चरणमा बाँडिएको छ। तापनि शैतानसँगको लडाईँको सम्पूर्ण कार्यको भित्री सत्यता के हो भने यसका प्रभावहरू कामका धेरै चरणहरूद्वारा हासिल गरिन्छ। मानिसलाई अनुग्रह प्रदान गर्नु, मानिसको पाप बलि हुनु, मानिसका पापहरू क्षमा गर्नु, मानिसलाई जित्नु र मानिसलाई सिद्ध बनाउनु। वास्तवमा शैतानसँग लडाईँ गर्नु भनेको शैतान विरुद्ध हतियार उठाउनु होइन, तर मानिसको मुक्ति, मानिसको जीवनको काम र मानिसको स्वभाव परिवर्तन गर्नु हो, ताकि उसले परमेश्वरको गवाही दिन सकोस्। शैतानको पराजय यसरी नै हुन्छ। मानिसको भ्रष्ट स्वभावलाई परिवर्तन गरेर शैतानलाई हराइन्छ। जब शैतान पराजित भएको हुन्छ, अर्थात् जब मानिसले पूर्ण रूपमा मुक्ति पाएको हुन्छ, तब अपमानित भएको शैतान पूर्ण रूपमा बन्धनमा हुनेछ र यस प्रकार मानिसले पूर्ण रूपमा मुक्ति पाएको हुनेछ। यसैले मानिसको मुक्तिको सार भनेको शैतान विरुद्धको लडाईँ हो र त्यो लडाईँ मुख्य रूपले मानिसको मुक्तिमा झल्किन्छ। आखिरी दिनहरूको चरण जसमा मानिस जितिनुपर्छ, यो शैतानसितको लडाईँको अन्तिम चरण हो र यो शैतानको अधिकार क्षेत्रबाट मानिसलाई पूर्ण मुक्त गर्ने काम पनि हो। मानिसको विजयको भित्री अर्थ शैतानको मूर्त रूपलाई मानिस जसलाई शैतानले भ्रष्ट पारेको छ उसको विजयपछि सृष्टिकर्ता कहाँ फर्काएर ल्याउनु हो, जसद्वारा उसले शैतानलाई त्याग्नेछ र पूर्ण रूपमा परमेश्वरमा फर्कन्छ। यस तरिकाले मानिस पूर्ण रूपमा बचाइएको हुनेछ र यसैले विजयको काम शैतान विरुद्ध लडाईँको अन्तिम कार्य हो र शैतानको पराजयको खातिर परमेश्वरको प्रबन्धको अन्तिम चरण हो। यो काम बिना मानिसको पूर्ण मुक्ति अन्ततः असम्भव नै हुने थियो। शैतानको पूर्ण पराजय पनि असम्भव हुने थियो र मानिस जाति कहिले पनि सुन्दर गन्तव्यमा प्रवेश गर्न सक्षम हुने थिएन वा शैतानको प्रभावबाट स्वतन्त्र हुन सक्ने थिएन। फलस्वरूप मानिसको मुक्तिको काम शैतानसँगको लडाईँको अन्त्य हुनुभन्दा अघि समाप्त हुन सक्दैन, किनकि परमेश्वरको व्यवस्थापन कार्यको मुख्य भाग मानव जातिको मुक्तिको लागि हो। प्रारम्भिक मानव जाति परमेश्वरको हातमा थियो, तर शैतानको परीक्षा र भ्रष्टताको कारण मानिस शैतानको बन्धनमा पर्यो र दुष्टको हातमा पर्यो। तसर्थ शैतान परमेश्वरको व्यवस्थापन कार्यमा पराजित गरिनुपर्ने पात्र बन्यो। शैतानले मानिसलाई आफ्नो वशमा पारेकोले र मानिस परमेश्वरले सबै व्यवस्थापन पूरा गर्न प्रयोग गर्नुहुने पुँजी भएकोले यदि मानिसलाई बचाइनु छ भने उसलाई शैतानको हातबाट खोसेर फिर्ता लिनै पर्छ, अर्थात् मानिसलाई शैतानको कैदबाट फिर्ता लिनै पर्छ। यसैले मानिसको पुरानो स्वभावमा परिवर्तन ल्याएर शैतानलाई हराउनै पर्छ। यस्तो परिवर्तन जसले मानिसको सुरुको तर्कको अनुभूतिलाई पुनर्स्थापित गर्दछ। यस प्रकार जुन मानिस कैद बनाइएको छ उसलाई शैतानको हातबाट खोसेर फिर्ता लिन सकिन्छ। यदि मानिसलाई शैतानको प्रभाव र बन्धनबाट मुक्त गरियो भने शैतान लज्जित हुनेछ, मानिसलाई अन्ततः फिर्ता ल्याइनेछ र शैतान पराजित हुनेछ। मानिस शैतानको अन्धकारको प्रभावबाट स्वतन्त्र भएकोले गर्दा मानिस यो पुरै लडाईँको लुटको सामान बन्छ र लडाईँ समाप्त भएपछि शैतान दण्ड दिइनुपर्ने पात्र बन्छ। त्यसपछि मानव जातिको मुक्तिको सम्पूर्ण काम पूरा भएको हुनेछ।